एकदमै धन्यवाद, नमस्ते, आशीर्वाद लागोस्। मिडल इस्ट भनेर अङ्ग्रेजीमा भनिन्छ, नेपालीमा मध्यपूर्व भनिन्छ। मध्यपूर्वको दुईवटा महत्त्वपूर्ण पावर हाउस, शक्ति केन्द्र, शक्ति राष्ट्र इजरायल भर्सेस इरान, यो दुई राष्ट्रको बीचमा अहिले शत्रुतापूर्ण सम्बन्ध रहिआएको इतिहासको तथ्यले पुष्टि गरेको छ। हालसालै इरानमा एउटा ठुलो विस्फोटन भयो र त्यसको दोषीको रूपमा इजरायललाई उनीहरूले अर्थ्याए। इरानको तर्फबाट केही दिन अगाडि भीषण क्षेप्यास्त्र मिसाइल्स प्रहार भयो। हुन त उनीहरूको एयर स्ट्राइकले एन्टी मिसाइल्सलाई आकाश मार्गमै हामीले नष्ट गर्यौँ भनेर इजरायलले दाबी गरेको छ। यद्यपि धेरै ठेगानामा इरानबाट दागिएको क्षेप्यास्त्र इजरायलका धेरै ठाउँमा विस्फोट भएर मानवीय जनधनको क्षति भएको कुरा पनि हाइलाइटमा आएको छ। इजरायल कस्तो देश हो, इरान कस्तो देश हो, यसको पहिला हिस्टोरिकल ब्याकग्राउन्ड बुझ्नु अगाडि बेन्जामिन नेतान्याहु जो लगातार 1994देखि बीचमा पटक पटक उनी ग्याप भए पनि अहिलेसम्म प्रधानमन्त्रीको स्ट्याटसमा छन् र उनी त्यहाँका आइरन म्यान मानिन्छन्। भनिन्छ अमेरिकी राष्ट्रपतिमाथि पनि उनी कहिलेकाहीँ भारी हुने गर्छन्। उनको ज्ञान, उनको चेतना, उनको दम्भ, उनको एरोगेन्सी, उनको फरेन पोलिसी, उनको स्टामिनाको आज दुनियाँभरि चर्चा हुन्छ। एज अ ओरेटर उनी राम्रो वक्ता पनि हुन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले साफ साफ करारी जवाफ दिएका थिए कि हामी जवाफी हमला गर्छौँ, हामी चुप लाएर बस्दैनौँ। जबकि तपाईँलाई थाहा छ, प्रधानमन्त्री भइसकेको बेलायतका विदेश मन्त्री डेभिड क्यामरोनले सम्झाउन खोजे, टर्कीको विदेश मन्त्री आए, सबै देशका विदेश मन्त्रीहरू आउँदा पनि कसैलाई सुनेनन् बेन्जामिन नेतान्याहुले। उनले एक रटान के लगाइरहेका छन् भने हामीलाई मद्दत गर्नुहोस्, इरानलाई ध्वस्त पार्न हामी अगाडि बढ्यौँ। उता इरानमा पनि आयतुल्ला अली खुमेनीको नेतृत्वमा धार्मिक राज्य छ, त्यहाँ सिया मुसलमानहरूको बाहुल्यता छ। त्यहाँको सर्वोच्च धर्मगुरुले स्पष्ट रूपमा खुनको बदला खुन लिन्छौँ भनेर लिटिल शैतानको रूपमा इजरायललाई व्याख्या गर्छन् र इजरायलको उपस्थिति मध्यपूर्वको सबभन्दा ठुलो दुःख हो। 48-49 वर्षको उमेरमा सबभन्दा यङ्गेस्ट प्रधानमन्त्रीको रूपमा चुनिए। उनी अहिलेसम्म 5-6 चोटि त्यहाँको प्रधानमन्त्री भइसकेका छन्, पटक पटक गरेर त्यहाँको वर्चस्वशाली एलिट क्लासको प्रतिनिधित्व गर्छन् र कठोर छन् र उनी कहिले पनि सम्झौता गर्दैनन्, सम्झौताहीन तरिकाले अगाडि बढ्छन्। डोनाल्ड ट्रम्पलाई त उनले बचकना स्वभाव भएको नेताको रूपमा अर्थ्याएका थिए। वार मुङ्गर वार लड स्वभावको इजरायल इरानको बारेमा एकदम कठोर भएर जवाफी हमलाको लागि उनले मिसाइल छोडिसकेको छ। इरानका धेरै ठाउँमा मिसाइल विस्फोट भएको छ। अब हामी शान्तिका पक्षपातीहरू, After the Nukes America at the Cross रोडका लेखक फ्रान्सिस फुकुयामाले भने जस्तै विश्व शान्तिको कामना गरेर हामी बस्ने हो। हाम्रो भूमिका निर्णायक हुन गाह्रो छ, हामी सक्दैनौँ, किनभने हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलता हाम्रो मान्यता हो। Very good, wonderful. वास्तवमा बुद्धको शान्तिको सम्यक मार्ग नपहिलाइकन विश्व शान्तिको गुलाब फुलाउन सकिँदैन, यो पक्का हो। भगवान गौतम बुद्धका उपदेशहरूलाई पञ्चशीलताको आधारमा विश्वभरि फिजाउनुपर्छ। हाम्रो फरेन पोलिसीको त एउटा महत्त्वपूर्ण हिस्सा भनेकै पञ्चशीलता हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। मङ्गोलियामा चङ्गेज खाँको जगजगी थियो, उता तैमरलुङको थियो। संसारभरि यस्ता तानाशाह क्रूर बादशाहहरूको जगजगी भएको बेला उनले शान्तिको गुलाब खिलाएका थिए, त्यो बेग्लै कुरा हो। रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन एक ठाउँमा बसेर उनीहरूले वास्तवमा यो प्रक्सी वार जस्तो, स्याडो वार जस्तो पनि देखिएको छ, छाया युद्ध जस्तो पनि, त्यसलाई समस्या समाधान गर्नको निम्ति। जबकि तपाईँलाई थाहा छ इजरायल भनेको अमेरिकाको लाड प्यारमा हुर्किएको राष्ट्र हो पश्चिमाहरूको भन्ने स्पष्ट छ र इरानलाई प्रष्ट रूपमा रुसले धाप मारेको हुनाले जो जो उनीहरूको मेन्टरहरू छन्, जसलाई उनीहरूले आफ्नो आस्थाको प्रतीक मान्छन्, ती ती देशले समझदारी गरेर युद्ध नगरौँ भनेको भोलिपल्टदेखि समस्याको समाधान सुरु हुन्छ। बेन्जामिन नेतान्याहुको एउटा हिब्रू भाषामा स्पिच आएको रहेछ, हामी हिब्रू बुझ्दैनौँ, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेको रहेछ। हुन त बेन्जामिन नेतान्याहु संसारकै राम्रो वक्ता मध्ये एक हुन्। अहिले जसरी इरान भर्सेस इजरायल भएर मध्यपूर्वमा आगो बलिरहेको छ, तृतीय विश्वयुद्धको दावानलमा विश्व खडा हुने खतरनाक स्थिति पैदा भएको छ।